दर्शक पनि आज हामी देखाउँदैछौँ काठमाडौँ महानगरपालिका यो टुँडिखेल वरिपरिको फुटपाथ निर्माण तीव्र गतिमा भइरहेको हामी देख्न सक्छौँ। बालेन आइकन सुन्दर भएको हो काठमाडौँ।
केही सुन्दर देखिन्छ एकदम। पहिलाको चाहिँ म भनौँ न 5-7 वर्ष अगाडिको यहाँ धुलै धुलो हिलै हिलो हुन्थ्यो होइन, अहिले चाहिँ जो रोड चिटिक्क हेर्दाखेरि बडो रमाइलो जस्तो देख्छु मैले चाहिँ।
हजुर, न्यु रोडको विवादपछि झन् बालेन शाह तीव्र गतिमा अघि बढिरहेको।
एकदम ठिक छ, बालेन शाहले गर्नुभएको काम धेरै राम्रो होइन। किन भन्दाखेरि यही गतिमा काम गर्ने भने बालेन शाहको एकदम प्रगति हुन्छ होइन। हामी पनि साथ दिन्छौँ हर कुरामा होइन।
फुटपाथ निर्माणको कार्यलाई तीव्र रूपमा अगाडि बढाइरहेको छ। दर्शक हेर्न सक्नुहुन्छ। आज हामी यो फुटपाथ निर्माणको कार्य कसरी भइरहेको छ विभिन्न जानकारी दिनेछौँ। दर्शकले हेर्दै गर्नुहोला।
हामी स्वतन्त्र जनता हो। हामीले जसले राम्रो गर्छ, जसले आफूले सुख देशलाई उँभो लाग्नतिर लैजान्छ त्यहीलाई हामीले चाहने हुन्छ।
म गोविन्द सिंह धामी हो।
हजुर
मेरो घर चाहिँ सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लामा पर्छ, मालिकार्जुन गाउँ विकास समिति।
हजुर हजुर हजुर।
उसरी धनगढी नगरपालिकामा पनि मेरो सानो सानो बसाइ छ र हाल चाहिँ म काठमाडौँतिर यतै।
यो काठमाडौँ कति वर्ष भयो बस्नुभयो हजुर?
यहाँ करिब करिब 2070 साल आसपासदेखि म यता छु।
70 सालदेखि।
2070 साल आसपासदेखि।
70 सालदेखि बस्दै हुनुहुन्छ। जुन स्वतन्त्र रूपमा बालेन शाह आइसक्नुभयो होइन, 2 वर्ष अगाडि आउनुभयो, जुन त्योभन्दा पहिला र अहिलेमा के फरक पाउनुहुन्छ हजुर?
हजुर, एउटा जे होस्, एउटा जुन संस्थाहरूले चाहिँ रियली के के गर्न सक्छन्, संस्थाहरूको आफ्नो कार्यक्षेत्र के हो होइन, उनीहरूले के कुन लेभलसम्मको चाहिँ एउटा स्थानीयहरूलाई एउटा विकास निर्माणदेखि लिएर सबैको आफूप्रति एउटा आकर्षण पनि एउटा बढेको छ। दोस्रो कुरो, त्यो संस्थाले जो नगरपालिका आफैमा एउटा ठुलो विकास निर्माणदेखि सबै सामाजिक एउटा विकासको एउटा मूल एउटा ठाउँ हो, त्यसलाई चाहिँ उहाँले चाहिँ एकदम राम्रोसँग लिड गर्नुभएको छ। यो चाहिँ मलाई खास साह्रै खुसी लागेको छ एकदम। म यसमा उहाँलाई चाहिँ त्यसरी चाहिँ बरु अरूलाई पनि यो कुरा
यो बालेन आइकन सुन्दर भएको हो काठमाडौँ।
केही सुन्दर देखिन्छ एकदम। पहिलाको चाहिँ म भनौँ न 5-7 वर्ष अगाडिको यहाँ धुलै धुलो हिलै हिलो हुन्थ्यो होइन, अहिले चाहिँ जो रोड चिटिक्क हेर्दाखेरि बडो रमाइलो जस्तो देख्छु मैले चाहिँ, राम्रो चाहिँ देखिरहेको,
हजुर, जुन फुटपाथमा हिँड्नको लागि पनि सहज भएको छ तपाईँले।
अलिक राम्रो भएको छ, धेरै नै राम्रो भएको छ, पहिलाभन्दा साह्रै राम्रो भएको छ।
बालेन शाहलाई कुन रूपले हेर्नु भएको छ हजुरले?
अब उहाँ त एउटा कसरी टेक्नोक्रेट टाइपको मान्छे हो होइन, उहाँ चाहिँ त्यो पोजिसनमा जहाँ अथोरिटी भएको ठाउँमा उहाँ पुग्नुभयो भने चाहिँ त्यस्तो मान्छेहरूले चाहिँ आफ्नो कार्यक्षेत्र के हो, मेरो अधिकार के हो, मैले चाहिँ अथवा पब्लिकलाई उनीहरूले के खोजिएको छ त्यो आवश्यकता महसुस गर्न उहाँ त्यो क्षमता उहाँमा अलिकति अरूभन्दा अलिक बेसी राम्रो छ। त्यसैले उहाँले चाहिँ त्यो सबैको पब्लिकको सेन्टिमेन्ट र उनीहरूको आवश्यकतालाई उहाँले चाहिँ पुरा गर्ने अथवा त्यतापट्टि चाहिँ उहाँ लाग्नु भएको छ। यो चाहिँ वास्तवमै
तपाईँ यो पुरानो दलहरूलाई के भन्नुहुन्छ, पुरानो राजनीतिक पार्टीहरूलाई?
म पार्टीहरूप्रति म एक किसिमको अब हेर्नुहोस् सर्वसाधारण मान्छे हो, धेरै कसैको नराम्रो नराम्रो केही भन्दिनँ, अहिलेको चाहिँ राम्रो, हजुर
होइन, अहिलेसम्म अब 34 वर्ष भइसक्यो नि उनीहरूले अब राज गरेको, उनीहरूले परिवर्तन भनेको नाममा आफूमा परिवर्तन मात्रै देखाएको छ।
राम्रो हुनुपर्ने वास्तवमै हो। 30औँ वर्ष 40 वर्ष हुन आँटेछ हाम्रो देश पनि प्रजातन्त्र अथवा एक किसिमको आएको 46 सालदेखि अब डेमोक्रेटिक उसमा चाहिँ फेज उसमा त गयो हाम्रो त्यो देश चाहिँ, तर जनताले त्यसको चाहिँ रिटर्न पाएनन् कि अरू देशहरू धेरै अगाडि बढिसक्यो, हामी चाहिँ अलिक पछाडि रह्यौँ कि भन्ने जस्तो एउटा सबैको मनमा छ।
हजुर,
यो हुनु स्वाभाविक हो।
यो फुटपाथ निर्माण कार्यमा न्यु रोडमा जुन विवादै विवाद चर्कियो, यो चाहिँ कसलाई दोष दिन चाहनुहुन्छ यो विषयमा विवाद दिन?
अब त्यसमा म अलिक मेरो त्यसमा चाहिँ म धेरै चाहिँ मैले गएर त्यति मलाई थाहा छैन है, त्यसमा कमेन्ट चाहिँ म नगरिहालौँ, तर त्यहाँ केही चाहिँ विवाद चाहिँ भयो भन्ने सुने हो।
हजुर,
म एकदम
सुन्नमा आयो नि पार्टीकै झोले नेताहरूले गरेर त्यस्तो भयो भन्छ नि त, के छ?
हुनसक्छ त्यो अब विभिन्न किसिमको हेर्नु पोलिटिक्स भएपछि अब उहाँहरूको विभिन्न एङ्गलले उहाँहरूले हेर्नुहुन्छ, आफ्नो आफ्नो फाइदा हुने किसिमले पनि केही भएको हुनसक्छ अथवा कुरो नमिलेको हुनसक्छ, एउटा निकाय र अर्को निकायको बिचमा कोअर्डिनेसन नभएको हुनसक्छ, विभिन्न कुरा छन्। यही कारणले हाम्रो देश विकास अगाडि बढेको छैन। तर यी कुराहरू वास्तवमै भन्यो भने जनताका विकास निर्माणका यी निकायहरूको बिचमा कोअर्डिनेसन एकदम बढ्नुपर्छ र एउटा निकायले आउने बनाउने अर्को आएर भत्काउने यो कुराहरू पहिला धेरै हुन्थ्यो, अहिले अलिक कम भएको जस्तो देखिन्छ। यो चिज हुनु हुँदैन। नगरपालिकाले बरु यो बनिया चिज चाहिँ बरु दिगो यो कसरी बनाउने यो कुरामा चाहिँ अलि अगाडि बढाउनु सचेतना हुनुपर्छ भन्ने लाग्छ।
यो देशको अर्थतन्त्र खस्किँदो रूपमा छ नि,
अर्थतन्त्रमा त अब हेरौँ, अर्थतन्त्र देशमा केही उत्पादन केही भयो भने त्यसले चाहिँ अर्थलाई चाहिँ अलिकति उपार्जन गर्ने हो होइन। हामीमा उत्पादन चिजहरू कम छ, अब धेरै चिजहरू इम्पोर्ट भइरहेछ अहिले होइन, बाहिरबाट धान चामलसम्म पनि बाहिरबाट आउँछ भन्छन्, अरू वस्तुहरू हामीले लगाउने चिजहरू प्रयोग गर्ने चिजहरू त बाहिरबाट आउँछन् नै। तर त्यसैले हामीलाई आवश्यकताका चिजहरू यहाँ उत्पादन हुने व्यवस्थापन यदि सरकारबाट अथवा विभिन्न निकायहरूले, फ्याक्ट्रीहरूले कसले हुन्छ होला, त्यस्ता संस्थाहरूले त्यो भयो भने त भोलि यहीँको अर्थ जे हुन्छ यहीँ बढोत्तरी हुँदै जान्छ नि त। अब अहिले त हामीले अरूतिर पैसा तिर्ने फेरि लिएर आउने, इम्पोर्ट गरेर आउने।
यो गाउँ गाउँमा युवाहरू रितिँदैछ, मलामी जानको लागि भने युवाहरू छैन, सबै विदेशी नै छ।
हजुर हजुर,
यो चाहिँ रोजगार नभएरै हो सर?
यस्तो यसमा मेरो आफ्नो मात्रै कुरा भन्न चाहन्छु म। यो रोजगार होइन, तर हामीलाई चाहिँ सेम चिज मलाई आज जे मलाई टेस्ट एउटा लागिरहेको हुन्छ नि, भोलि 6 महिना अथवा केही 2-3 वर्षपछि मलाई त्यही चिज राम्रो लाग्दैन, म त्यसमा केही थप नयाँ चिज चाहन्छु होइन। मान्छेको स्वभाव नै त्यस्तो हो र मान्छेले चाहिँ प्रगति चाहन्छ। त्यही कारणले चाहिँ पहिला गाउँमा जे थियो त्यतिले चाहिँ पुगेन नि, त्योभन्दा केही त बढी केही चिजहरू अवसरहरू बढ्नु पर्यो, शिक्षा स्वास्थ्य सबै चिज बढ्नु पर्यो नि त।
अब सर यो अन्तिममा चाहिँ यो जुन काठमाडौँमा विकासको निर्माण कार्य तीव्र रूपमा भइरहेको छ, अन्तिममा अब के हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब विकास यो त हाम्रो देशको चाहिँ एउटा महानगर र पहिलो महानगर र यो देश चाहिँ कता जाने भन्ने कुरो यसले डिटर्मिन गर्नुपर्छ क्या। काठमाडौँमा हेर्नुहोस्, अब सर्वसाधारण मान्छेदेखि र धेरै किसिमका मान्छेहरू छन् होइन, र सबैलाई उपयुक्त यो ट्रान्सपोर्टेसन सिस्टम अझै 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 सुधार हुनुपर्छ जस्तो लाग्छ। ट्रान्सपोर्टेसन जो छ नि, हामी यातायात छ अथवा सामान एक ठाउँबाट अर्को ठाउँमा लाग्ने, सहरभित्र र बाहिर जाने ल्याउने यी कुराहरू त्यसमा सुधार हुनुपर्छ। यो सुधार भयो भने बल्ल हाम्रो लागत घट्छ। लागत भनेको हाम्रो एउटा सामान एउटा केही ल्याएको भने त्यसको मात्रै त भाडा लाग्छ नि त, त्यो भाडा घट्छ। विकसित देशहरूमा मानव जापानमा कुनै सामान बन्छ, त्यसको र मेटेरियल यहाँबाट अथवा इन्डियाबाट कहीँबाट जान्छ, त्यहाँ पुग्छ, सामान बनेर यहाँ आइपुग्छ, अझै पनि त्यो सामान यहाँ सस्तो हुन्छ। कारण के भने उनीहरूको ट्रान्सपोर्टेसन कस्ट एकदम कम छ। त्यसैले हामीले पनि यी कुराहरू कसरी चाहिँ लागत घटाउने यतातिर जानुपर्छ भन्ने लाग्छ।
हस्, धन्यवाद सर।
ल, धन्यवाद।
रूपरामबाट
यो फुटपाथ निर्माण कार्य तीव्र गतिमा भइरहेको छ, यसलाई कुन रूपले हेर्नुभएको छ तपाईँले?
एकदम राम्रो तरिकाले हेरिरहेको छ होइन। किन भन्दाखेरि अब यस्तो हुनु समाजको लागि धेरै राम्रो कुरा हो होइन। किन भन्दाखेरि हाम्रो सबैलाई सहज होस्, हिँड्ने वातावरण मिलोस् होइन।
हजुर
अब फुटपाथमा भिडभाड गरेर त कुनै घटनाहरू हुन्छ होइन, यस्तो कुरा नहोस्, एकदम राम्रो गरिरहेको छ बालेन
हजुर।
हजुर, यो बालेन आइकन चाहिँ यो तीव्र गतिमा विकास भए जस्तो चिटिक्क देखिन्छ, धुलो धुवा त्यस्तो देखिँदैन पहिलाको जस्तो।
शाहले,
तपाईँलाई कस्तो लाग्छ बालेन?
एकदम ठिक छ। बालेन शाहले गर्नुभएको काम धेरै राम्रो होइन। किन भन्दाखेरि यही गतिमा काम गर्ने भने बालेन शाहको एकदम प्रगति हुन्छ होइन। हामी पनि साथ दिन्छौँ हर कुरामा होइन, हरपल साथ हुन्छ हाम्रो जनताको साथ हुन्छ।
तपाईँलाई यो बालेनकै जस्तो बालेनै बालेन उद्योग हुन्छ नि देशैभरि भयो भने देश कस्तो हुन्छ होला? तपाईँ सोध्नु,
अब बालेन शाह जस्तो मान्छे देशमा हुने हो भने चाहिँ अब देश त त्यत्तिकै माथि हुन्छ नि होइन। यस्तै मान्छे चाहिरहेको हो क्या हामी नेपालमा होइन। अब जस्तो कि नेताहरू छ, थुप्रो उहरू छ, अहिलेसम्म केही गरेको छैन यत्रो वर्ष
हजुरलाई पार्टी ठिक लाग्छ कि स्वतन्त्र बालेन सर?
होइन। स्वतन्त्र मान्छे नै ठिक हो, पार्टीले अहिलेसम्म गर्यो के त होइन। अहिलेसम्म अब यत्रो वर्ष काम गरे पार्टीहरूले के गर्छ खै, पार्टीहरू एउटा निर्माण गरेको छ जुनसुकै ठाउँमा त्यस्तै छ होइन। विकासहरू मान्छेको मरिरहेछ, सडक पेटीहरू त्यस्तै छ होइन। अब काहीँ निर्माण राम्रो गर्न सकेको छैन मेन कुरो होइन। अब देशको विकास बालेन जस्तो मान्छे देशभरि होस् न होइन, त्यसको देशको विकास
अब जुन यो न्यु रोडमा फुटपाथ निर्माण भइरहँदा विवादै विवाद आयो नि, यसलाई के भन्नुहुन्छ तपाईँ?
त्यसको विषयमा त अब उहाँ पर्सनल होला उहाँको होइन, त्यो त म केही अब गइरहेर उहाँको विषय त्यो छुट्टै हो, त्यो म भन्न सक्दिनँ होइन। मेन कुरो चाहिँ बालेन शाहले गरेको कुरा एकदम राम्रो छ, जायज छ होइन। गर्नुपर्ने हुनुपर्ने पनि यही हो कि नेपालमा। किन भन्दाखेरि एकजना मात्रै हो कि निस्किनुपर्ने, अनि हामी साथ दिनु, सबै जनताले साथ दिनुपर्छ यो 100%।
पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँमा के परिवर्तन पाउनुहुन्छ हजुर?
अब पहिलेको काठमाडौँ भनेको अब जताततै धुलो फोहोर होइन त्यस्तै हुन्थ्यो, अहिले सफा छ, त्यही हो मेन कुरो, यही नै हुनुपर्छ होइन वातावरण।
हजुर,
अब यही हाम्रो नेपालभरि होस् क्या, हाम्रो नेपालको जुनसुकै अब नगरपालिकाहरू छ होइन, सदरमुकामहरू छ, यसमा सबै यस्तै रहोस् भन्ने मेरो चाहना, मेरो आफ्नो
बालेन शाह आएर नै यो परिवर्तन भयो।
एकदम एकदम त्यही लाग्छ। मैले त्यही नै सोचिरहेको छु, किनभने उहाँको सोच हो क्या मेन कुरो। मेन कुरो सबभन्दा ठुलो भनेको सोच हो होइन मान्छेको।
यस्तो गर्नुपर्छ भन्ने उहाँको सोच भयो, त्यही तरिकाले अगाडि बढ्यो, एकदम ठिक भयो।
त्यो राजनीतिक दलले दबाबै दबाब दिइरहेको छ, यो स्थानीय जुन काम भइरहेको छ तीव्र गतिमा दबाबै दबाब छ, उहाँले जुन पछि नहटिकन अगाडि बढ्नु भइरहेछ, त्यसलाई चाहिँ कुन रूपमा हेर्नुहुन्छ हजुरले?
त्यो राजनीतिक दलको दबाब भनेको त उनीहरू आफ्नो स्वार्थको लागि दबाब गरे होला नि त्यो होइन, त्यो छुट्टै कुरा हो। उनीहरूको विषय हामी नजाउँ होइन। त्यो राजनीति हामी स्वतन्त्र जनता हो। हामीले जसले राम्रो गर्छ, जसले आफूले सुख देशलाई उँभो लाग्नतिर लैजान्छ त्यहीलाई हामीले चाहने हो होइन र। मैले मेरो आफ्नो उद्देश्य है, मैले आफ्नो चोइसको कुरा भन्दैछु। जसले देशको निर्माण गर्छ होइन, देशलाई भलो गर्छ, त्यही मान्छे नै चाहियो हो क्या हामीलाई।
अब देशैभरि बालेनै बालेन हुनुपर्छ हजुर।
हुनुपर्छ, 100% हुनुपर्छ। मैले मेरो तर्फबाटै।
त्यो अन्तिममा के भन्न चाहनुहुन्छ यो विरोधीहरूलाई यो बालेन शाहको कामप्रतिमा?
अन्तिममा के भन्न चाहन्छु, राम्रो काममा कसैले बाधा नगर्नुहोस् होइन, काम गर्नु दिनुहोस् गर्नेलाई होइन। कुनै कुरा तपाईँहरूले अप्ठ्यारो पर्छ भने त्यसमा अब सहमतिमा जानुहोस् होइन। कुनै कुरामा अब कुनै आफ्नो केही कुरा मासियो होइन, जग्गाहरू मासियो, अब कुनै भयो त्यसमा अब क्षतिपूर्ति होला नि होइन, त्यसको माध्यमले होला कुनै, त्यसमा जानु सहमति गर्नुहोस् भन्न चाहन्छु लास्ट।